प्रमाण आरोप लगाएको कारण समाजमा विकृति फैलाइरहेको बारेमा हजुर पनि जानकार हुनुहुन्छ होला। यसै विषयमा आज हामी सम्पूर्ण धरान नगरवासीहरू हजुर समक्ष ध्यानाकर्षणका साथै यो ज्ञापन पत्र बुझाउन यहाँ उपस्थित भइरहेका छौँ।
ल ठिक छ। यहाँहरूले यो कुरा जुन लिएर आउनु भएको छ, यो कुरा म आफैले पनि खोजिराखेको अवस्था छ होइन, र मेरो पनि चासोको विषय नै हो यो। अब यो यहाँले लेखिहाल्नु भएको छ, यसमा चाहिँ नै म अब कानुन मुताबिक अगाडि बढ्छु होइन। नगर प्रमुखको हैसियतबाट नगरपालिकाको तर्फबाट हामी कानुन मुताबिक अगाडि बढ्छौँ।
व्यक्तिको पछाडि चाहिँ पुरै प्रशासन नै लागि परेको जस्तो पनि देखिएको छ।
जस्तो को लागेको भन्नुभयो?
हजुर, एउटा राज्य नै लागे जस्तो भयो यो। किन प्रहरी प्रशासन पनि चुप बसिरहेको छ होइन। तपाईँको जुन जिल्ला प्रशासन सबै यहाँनिर अब गृह मन्त्रालयदेखि लिएर यो त अब विभिन्न मिडिया मार्फत होइन तपाईँको हामीले अब इलाकामा उजुरी दिएको छौँ। आज हामी अब नगर प्रमुख समक्ष ज्ञापन पत्र बुझाउन आएका छौँ र हामी माथि स्टुडियोमा पनि, स्टुडियो अफिसमा पनि जानेछौँ। त्यहाँ पनि हाम्रो ज्ञापन पत्र हामी उहाँहरूलाई दिनेछौँ र ध्यान आकर्षण गराउनेछौँ। अब यो चाहिँ तपाईँको अलि आजको विषय होइन, यो तपाईँ 19 गतेको विषय हो। अहिलेसम्म किन चाहिँ सरकार चुप लागेर बसेको छ भन्छु म। यदि न्याय एउटा निकाय छ र एउटा देशमा चाहिँ तपाईँको हामीलाई शान्ति सुरक्षा सुव्यवस्था कायम गर्ने हाम्रो राज्य सत्ताहरू चाहिँ किन यस्तो एउटा समाजमा एउटा व्यक्तिले यसरी अराजक फैलाउँदा पनि चुप लागेर बसिरहेको छ? उसलाई त अहिलेसम्म पक्राउ गरेर चाहिँ उसलाई एउटा स्पष्टीकरण लिनुपर्ने र स्पष्टीकरण उसले सार्वजनिक रूपमा दिनुपर्ने हो नि त यो विषयमा। तर किन राज्य सत्ता चुप छ त? अब
नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर म धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको कार्यकक्षमा छु यतिखेर। र यो यति धेरै दिदीबहिनीहरूको उपस्थिति रहेको छ र यो यहाँले केही दिन अगाडिदेखि निरन्तर देखिरहनु भएको र चर्चाको विषय बनिरहेको धरानमा जुन चाहिँ एउटा संन्जिता धमलाले चाहिँ एक प्रकारको आरोप लगाएर जुन तरिकाको एउटा सुरु भएको छ विवाद, सार्वजनिक सुनवाईमा बोलेको कुरा र त्यस पछाडिको आएको एउटा लफडा अहिले यसरी भइरहेको छ। र यो क्रममा आज मेयरको कार्यकक्षमा दिदीबहिनीहरूको उपस्थिति भइरहेको छ, यहाँ आइरहनु भएको छ। अत्यन्त धेरै हुनुहुन्छ, बाहिर योभन्दा धेरै हुनुहुन्छ। र यो क्रममा म यहाँलाई आजको यहाँको पछिल्लो अवस्था के हुँदैछ भन्ने बारेमा जानकारी दिनेछु, हामीसँग रहनुहोला।
त्यो फ्यान मार्नु, त्यो फ्यान मार्नु, त्यो जाडो।
सम्पूर्णमा नमस्कार। एकछिन चुप लागौँ ल, म भन्नु गइरहेको छु। आदरणीय नगर प्रमुखज्यू, यहाँ उपस्थित आदरणीय मिडियाकर्मी साथीहरू, साथै हाम्रा न्यायप्रेमी धरानका नगरवासीहरू, आज हामी असार 19 गते नागरिक सुनवाई कार्यक्रममा एकजना व्यक्ति नाम संन्जिता धमलाले विभिन्न सङ्गीन विषयमा विशेष गरी पहाडबाट धरान पढ्नु आउनुभएका विद्यार्थी दिदीबहिनीहरूको चाहिँ चरित्रमा आरोप लगाउनु भएको छ। साथै हाम्रो समाज निकायलाई बिना तथ्य प्रमाण आरोप लगाएको कारण समाजमा विकृति फैलाइरहेको बारेमा हजुर पनि जानकार हुनुहुन्छ होला।
यसै विषयमा आज हामी सम्पूर्ण धरान नगरवासीहरू हजुर समक्ष ध्यानाकर्षणका साथै यो ज्ञापन पत्र बुझाउन यहाँ उपस्थित भइरहेका छौँ। श्रीमान नगर प्रमुखज्यू, धरान उपमहानगरपालिकाको कार्यालय धरान। विषय ज्ञापन पत्र, मिति 2081-3-24 गते। उपरोक्त विषयमा हाल बुझिए अनुसार पत्रकारिता तथा युट्युबर समेतमा आबद्ध भएकी जिल्ला सुनसरी धरान उपमहानगरपालिका वार्ड नम्बर 14 विजयपुर बस्ने अन्दाजी वर्ष 30 की संन्जिता धमला 98 मोबाइल नम्बर 9848655550 ले मिति 2081-3-19 गतेका दिन धरान 7 सिद्धि नेवा परिषदको परिसरमा भएको सार्वजनिक सुनवाई कार्यक्रममा बोल्ने क्रममा पहाडबाट आएका विद्यार्थी छोरी चेली यौन धन्दामा लागि लगाई धरानको वातावरण बिग्रदै गएको भन्ने तथ्यहीन गैर जिम्मेवारपूर्वक अभिव्यक्ति दिएको हुँदा दिँदै हामी धरानवासी महिला तथा छोरी चेली समेतको इज्जत प्रतिष्ठामा आँच आउने गरी तुच्छ अभिव्यक्ति दिएकी हुँदा निजले दिएको अभिव्यक्ति उप खेद व्यक्त गर्दछौँ। अत अहिलेसम्म पहाड वा तराईबाट अध्ययन गर्न आएका वा धरानभित्रै बसेका विद्यार्थीहरूबाट त्यस्तो यौन धन्दा गरे गराएको हामी धरानवासीलाई थाहा नभएको हुँदा त्यस्तो कार्य गरे गराएको सम्बन्धमा निज संन्जिता धमलालाई थाहा जानकारी भएको भए राज्यको महत्त्वपूर्ण चौथो अङ्ग पत्रकारिताको ठुलो भूमिकालाई भुलेर आफ्नो कर्तव्य पालना गर्नुपर्नेमा सो नगरी सार्वजनिक सुनवाई जस्तो महत्त्वपूर्ण कार्यक्रममा बिना आधार प्रमाण जथाभावी बोलेर हामी धरानवासी महिलाहरू समेतलाई असर पर्न पार्न गएकाले सो घटनाबारे सत्य तथ्य छानबिन गरी पाऊँ। ज्ञापन पत्र प्रेषक जिल्ला सुनसरी धरान उपमहानगरवासीका हकमा समाजसेवी जिल्ला सुनसरी धरान उपमहानगरपालिका वार्ड नम्बर 13 कोलोनी बस्ने वर्ष 72 की हिरामाया गुरुङ, मोबाइल नम्बर 9804061479। धन्यवाद।
ल ल्याउनु।
यसका साथै यो ज्ञापन पत्र चाहिँ म हाम्रो नगर प्रमुख आदरणीय नगर प्रमुख हर्क साम्पाङज्यूलाई चाहिँ दिन गइरहेको छु, हस्तान्तरण।
ल ठिक छ। ल बस्नु, अब बस्नु भन्दा पनि यस्तो छ के गर्नु। अब विषय त थाहा भएकै विषय हो, मैले दुई शब्द राखेँ है त, थाहा भएकै विषय हो। अब यो यतिखेर नेपालमा नेपाली भाषी जगतमा हैन, हामीले बोल्दै गरेको ल्याङ्ग्वेज बुझ्ने संसारभरिका मानिसहरूको बिचमा छैन यो अहिलेको यो घटना ले सनसनी फैलाइराखेको अवस्था छ। र यहाँहरूले यो कुरा जुन लिएर आउनु भएको छ, यो कुरा म आफैले पनि खोजिराखेको अवस्था छ होइन। र मेरो पनि चासोको विषय नै हो यो। अब यो यहाँले लेखिहाल्नु भएको छ, यसमा चाहिँ नै म अब कानुन मुताबिक अगाडि बढ्छु होइन। नगर प्रमुखको हैसियतबाट नगरपालिकाको तर्फबाट हामी कानुन मुताबिक अगाडि बढ्छौँ। र मेरो थप अरू पनि भन्नु केही छ यो विषयमा। अब यो चाहिँ तपाईँको चाहिँ नि पहाडबाट आएका, विशेष गरी पढ्नलाई आएका प्लस अरू पनि कामले अब मान्छे हामी सबै माइग्रेट भएर आएको हुन्छौँ र त्यस्ता उताबाट आउने पहाडतिरबाट आउने मान्छेले चाहिँ धरानमा त्यो गरिन्छ भनेर जुन गर्छन् भनेर जुन उहाँले भन्नुभएको कुरालाई उद्धृत गरेर आउनु भएको छ, सम्पूर्ण दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु र म यहाँहरूलाई आश्वस्त के गर्न चाहन्छु भने धरान उपमहानगरपालिकाले यो विषयमा एक्सन लिन्छ है, एक्सन लिन्छ। यसलाई तत्कालको रूपमा पनि लिन्छ, दीर्घकालको रूपमा पनि यसलाई लिन्छ होइन। त्यसै चाहिँ हामी बस्दैनौँ। यस्ता सङ्गीन आरोपहरू जुन आएको छ ती निराधार रूपमा होइन, त्यो विषय हो। र अर्को दुईवटा विषय पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, पत्रकारहरू हुनुहुन्छ। अब नागरिकताको विषय पनि छ। नागरिकता धरान उपमहानगरपालिकाको नगरपालिका के अरे तपाईँको चाहिँ नि पालिकाका चाहिँ नि जनप्रतिनिधिहरूले सिफारिस गर्दा घुस लिन्छन् भन्ने कुराहरू आयो, त्यसको नि प्रमाण उहाँले दिनु भएन। र अर्को उहाँले फेरि एउटा के पनि आरोप लाउनु भएको छ भने सादा पोसाकका प्रहरीले लागु औषध प्रहरी स्वयंले बेचबिखन गरेको छ, त्यसमा संलग्न छन् भनेर पनि उहाँले भन्नुभएको छ। यो दुईवटा कुरा, यो तिनटै कुराहरूलाई उद्धृत गरेर हामी मुद्दामा नि जान्छौँ होइन। अहिले तपाईँको चाहिँ तत्काल एक्सन लिनका लागि हाम्रो तपाईँको चाहिँ पत्रहरू पनि गइराखेको छ। र म भन्न चाहन्छु हाम्रो चाहिँ सुनसरीको सिडिओ चाहिँ सुनसरीको चाहिँ एसपी होइन, दुवैजनाको सामुन्नेमा उहाँले यी कुराहरू भन्नुभयो। त्यसले गर्दाखेरि उहाँहरू साँच्चै नै होइन राष्ट्रसेवक कर्मचारी, राष्ट्रसेवक तपाईँको प्रशासकहरू यदि हो भनेदेखि, प्रहरी हो भनेदेखि उहाँहरूले यसलाई तत्काल तपाईँको चाहिँ नियन्त्रणमा लिनुपर्छ यो मान्छेलाई है। यो मेरो माग पनि हो, मैले तपाईँको चाहिँ पनि गरेको छु। अब उसलाई कसले बचाइराखेको छ होइन भन्ने कुरा छ। अब केही मान्छेहरूले बचाइराखेको होला सायद, तर म भन्न चाहन्छु होइन, नेपाल प्रहरी भनेको हाकिमको गुलाम होइन है। नेपाल प्रहरी हाकिमको गुलाम होइन, सिडिओ हाकिमको गुलाम होइन होइन। विधि र नीति के छ त्यो अनुसार जानुपर्छ। यदि त्यो गर्न सकेन भनेदेखि तपाईँको औचित्य छैन, सिडिओ कार्यालयको औचित्य पनि छैन होइन, प्रहरी कार्यालयको औचित्य पनि छैन। अब यसरी जे पाए त्यही बोलेर चाहिँ नि हिँडेको छ। अब यहीँनिर पनि तपाईँको चाहिँ नि नगर प्रमुखकै कार्यालयमा होइन, यही कार्यालयमा पनि उहाँले चाहिँ नि अभद्र शैलीमा हो हल्ला मचाएर चाहिँ नि प्रस्तुत हुनुभयो। प्रहरीले निस्केर गइदिनको लागि आग्रह गर्दाखेरि पनि प्रहरीलाई पनि ततरमम गरेको है, त्यो भिडियोहरू पनि तपाईँको चाहिँ नि हामी कहाँ छन्। त्यसले गर्दाखेरि यत्रो अराजकता भइरहँदाखेरि पनि अब मुखदर्शक भएर यदि बस्छ भने उहाँहरूको औचित्य नरहेको पनि म जानकारी गराउन चाहन्छु। र जसले जे गर्दाखेरि पनि हुने स्थिति यदि हो भने त्यसलाई चाहिँ हामी न्यायप्रेमी होइन, लोकतन्त्रमा विश्वास गर्ने हामी चाहिँ नेपाली जनताले त्यसलाई चाहिँ सहन गरेर बस्दैन। विधिद्वारा स्थापित कार्यालय हो यो होइन। यहाँ जो पाए त्यसले जे पाए त्यही गर्न पाउँदैन, यसको विधि छ होइन। कसरी बोल्ने, कतिखेर बोल्ने, कुन शैलीमा बोल्ने। अब यसरी चाहिँ उहाँले तिनवटा आरोप होइन, यो तपाईँहरूको चाहिँ नि एउटा विषय जुन छ के अरे नारी अस्मिताको विषय जुन एउटा गम्भीर विषय हो, त्यसलाई पनि उहाँले प्रुफ गर्नु पर्यो होइन। उहाँले कहाँनिर देख्नु भएको हो त त्यस्तो खालको गतिविधि? त्यस्तो गतिविधि देख्नु भएको हो भने तत्काल प्रहरी लगेर त्यस्तो ठाउँमा होइन रेड हान्नु पर्यो। छ भने कसैले गरिराखेको छ भने त्यस्तो तपाईँको दोषी उप कारबाही हुनु जरुरी छ। तर त्यतिकै मिथ्या बोलिदिने होइन, नागरिकताको लागि मिथ्या बोलिदिएको छ नागरिकताको बारेमा, यहाँसम्म कि प्रहरीलाई पनि तपाईँको छोडेको छैन। सादा प्रहरीले चाहिँ नि लागु औषध बेचिखन गर्छ त है? प्रश्न गर्न चाहन्छु म, गृहमन्त्रीलाई प्रश्न गर्न चाहन्छु होइन। ठुल्ठुलो गफ मात्रै गरेर बसेर हुँदैन, एक्सन लिनु पऱ्यो यतिखेर होइन। प्रहरीले नै तपाईँको चाहिँ लागु औषध बेच्छ भनेर भनिराखेको छ। यस्तो जे पाए त्यही बोल्ने मान्छे कि त मानसिक सन्तुलन ठिक छैन भनेर प्रमाणित गरिदिनु पर्यो होइन। त्यसो भने माफी बिना हुन्छ। यदि मानसिक सन्तुलन ठिक छ भने यी कुराहरू जुन तपाईँको चाहिँ यत्रो सङ्गीन आरोपहरू लगाइसकेपछि, यत्रो गम्भीर आरोप लगाइसकेपछि त्यसको प्रमाण दिनु पर्दैन उनले। अनि प्रमाण लिएर आइज भन्दाखेरि चाहिँ तपाईँको होइन रडाको मचाउने यो त्यो, अनि त्यसलाई चाहिँ किन बचाइराखेको प्रहरीले आफैले होइन? यी के हो जान्न चाहन्छु म नगर प्रमुखको हैसियतले, एउटा सचेत नागरिकको हैसियतले, र सम्पूर्णलाई म चाहिँ यो विषयमा होइन दुधको दुध पानीको पानी हुनु पर्यो। प्रहरीले, सादा पोसाकको प्रहरीले यो मान्छेले चाहिँ गाँजा गोटी बेच्यो प्रहरी खुदले भन्नु पर्यो, त्यसलाई कारवाहीमा ल्याउनुपर्छ। पर्छ पर्दैन? पर्छ है। वडा अध्यक्षहरूले यो वडा अध्यक्षहरूले चाहिँ घुस खाएर नागरिकता बेच्यो भन्नु पर्यो उसले, अनि ती वडा अध्यक्षहरूलाई पनि हामीले चाहिँ जेल चलान गर्नुपर्छ, पर्दैन? अनि यौन धन्दा गर्ने मान्छेले यहाँनिर यसरी यौन धन्दा गर्यो भन्नुपर्छ, त्यसलाई पनि फेरि कानुनी कारबाहीको ल्याउनु पर्यो कि जसले जे गर्दा पनि हुने, जे भन्दा पनि हुने हो त यो चिज छ। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, तपाईँहरूले यो गर्नुभएको यसको मुद्दा हामी चलाउँछौँ होइन, मुद्दा चलाउँछौँ र मुद्दा मात्रै होइन, तपाईँको चाहिँ नि अब हामीले चाहिँ नि त्योभन्दा अगाडि पनि होइन लिनुपर्ने एक्सनहरू है, नियमअनुसारको कानुन अनुसारको एक्सनहरू हामी लिन्छौँ। यति भन्न चाहन्छु है।
दर्शक महानुभाव, हाम्रो धरानका हाम्रा दिदीबहिनीहरू महिला समूहको एउटा ठुलो जमात यहाँ आइपुगेको छ र उहाँहरूले ज्ञापन पत्र बुझाएपछि मेयर हर्क साम्पाङले आफ्नो भनाइ र उहाँको धारणा राखिसक्नु भएको छ र यहाँनिर उहाँहरू हुनुहुन्छ।
हुन्छ, धन्यवाद।
म यहाँनिर जाँदैछु। यस्तो भिड छ। अहिले दिदीबहिनीहरूको समूह बाहिरिँदै गरेको अवस्था मेयरको कार्यकक्षबाट।
ल एकछिन ल सबैले ल।
दर्शक महानुभाव दिदीबहिनीहरू, अब चाहिँ इलाका प्रशासन कार्यालय धरानमा पनि जाँदै हुनुहुँदो रहेछ ज्ञापन पत्र बुझाउनका लागि। यसको लागि अहिले यहाँ विशाल पानी परिरहेको छ, यसले गर्दा चाहिँ उहाँहरू अगाडि गइहाल्ने अवस्था छैन। अहिले निकै ठुलो पानी परिरहेको छ, अहिले यति विशाल पानी परिरहेको छ, यहाँले देखिरहनु भएको छ। म यतिखेर बहिनी हुनुहुन्छ, बहिनीको नाम भनिदिनुहोस् न मलाई।
तपाईँहरूलाई चाहिँ मेरो नाम मुना राई, धरान 19।
इलाका प्रहरी कार्यालयमा पनि जानुभयो होइन, के भयो त्यहाँ चाहिँ हिजो?
इलाका प्रहरी कार्यालयमा चाहिँ हामीले उसलाई चाहिँ होइन आवश्यक छानबिन गरी चाहिँ एउटा अनुसन्धानको दायराभित्र ल्याउनु पर्यो। चाहिँ धरानबाट चाहिँ जो बाहिर पहाडबाट आएर बस्नुभएको दिदीबहिनीहरूको चाहिँ एउटा चरित्र हत्या गर्ने काम गर्नुभएको छ, सङ्गीन एउटा आरोप लगाउनु भएको छ। त्यसको विरुद्धमा चाहिँ हामीले इलाकामा उजुरी दिएको थियौँ र यो उजुरीमा चाहिँ तपाईँको अब यसको विषयमा चाहिँ के छ भने हामीले चाहिँ उहाँलाई चाहिँ एउटा छानबिन, आवश्यक छानबिन गरी चाहिँ अनुसन्धानको दायरामा ल्याउनु पर्यो भनेर। अब यो चाहिँ तपाईँको जिल्ला माथि प्रशासनमा पनि तपाईँको छानबिन समिति गठन भइसकेको कुरा गर्नुभयो र त्यसरी नै अब हाम्रो पनि प्रोसेस सुरु हुन्छ।
भनेपछि त्यहाँबाट तपाईँहरूको जुलुस भानुचोक आयो होइन, अब तपाईँहरूको यो जुन आन्दोलन छ यो कसरी अगाडि बढ्छ?
यो तपाईँको एउटा आन्दोलन भन्दा नि एउटा शान्ति र्याली भनौँ होइन। अहिले त हामी एकदमै शान्त छौँ होइन। धरान अब एउटा मर्यादित होइन र एउटा तपाईँको मर्यादित र एउटा के भन्छ न्याय प्रेमी जनताहरूको बसोबास भएको क्षेत्र हो होइन। हामी अहिलेसम्म शान्तै छौँ होइन, तर हाम्रो यति शान्त छौँ कि अब अहिले आएर हामीले जस कानुन र न्याय, यदि कानुन विधिको शासन छ भने र कानुनमा सबै हामी बराबर छौँ भने हामीले न्यायको अपेक्षा राखेको छौँ होइन। तपाईँको राज्यसँग हामी न्याय माग्छौँ यो विषयमा। एउटा समाजमा जुन अराजक स्थिति सिर्जना भएको छ यसलाई राज्य सरकारले गम्भीर भएर सोचिदिनु पर्यो अनि यसको समाधान गरिदिनु पर्यो हाम्रो धरानेलाई। र यदि कुरा अहिले आएर चाहिँ तपाईँको थोरै हामीलाई आशंका पनि के छ भने यहाँ चाहिँ एक व्यक्तिको पछाडि चाहिँ पुरै प्रशासन नै लागि परेको जस्तो पनि देखिएको छ।
जस्तो को लागेको भन्नुभयो?
हजुर, एउटा राज्य नै लागे जस्तो भयो यो। किन प्रहरी प्रशासन पनि चुप बसिरहेको छ होइन। तपाईँको जुन जिल्ला प्रशासन सबै यहाँनिर अब गृह मन्त्रालयदेखि लिएर यो त अब विभिन्न मिडिया मार्फत होइन तपाईँको हामीले अब इलाकामा उजुरी दिएको छौँ। आज हामी अब नगर प्रमुख समक्ष ज्ञापन पत्र बुझाउन आएका छौँ र हामी माथि स्टुडियोमा पनि, स्टुडियो अफिसमा पनि जानेछौँ। त्यहाँ पनि हाम्रो ज्ञापन पत्र हामी उहाँहरूलाई दिनेछौँ र ध्यान आकर्षण गराउनेछौँ। अब यो चाहिँ तपाईँको अलि आजको विषय होइन, यो तपाईँ 19 गतेको विषय हो। अहिलेसम्म किन चाहिँ सरकार चुप लागेर बसेको छ भन्छु म। यदि न्याय एउटा निकाय छ र एउटा देशमा चाहिँ तपाईँको हामीलाई शान्ति सुरक्षा सुव्यवस्था कायम गर्ने हाम्रो राज्य सत्ताहरू चाहिँ किन यस्तो एउटा समाजमा एउटा व्यक्तिले यसरी अराजक फैलाउँदा पनि चुप लागेर बसिरहेको छ? उसलाई त अहिलेसम्म पक्राउ गरेर चाहिँ उसलाई एउटा स्पष्टीकरण लिनुपर्ने र स्पष्टीकरण उसले सार्वजनिक रूपमा दिनुपर्ने हो नि त यो विषयमा। तर किन राज्य सत्ता चुप छ त? अब यो उसको ठाउँमा कोही आम सर्वसाधारण हामी भएको भए त हामीलाई त तर प्रहरी प्रशासनले लगेर पनि हामीलाई होइन तपाईँको यस विषयमा त उसले हामीलाई चाहिँ प्रश्न अब हामीलाई चाहिँ तपाईँको पक्राउ गर्थ्यो होइन, तपाईँलाई अब हामीलाई प्रश्न पार्नु पर्थ्यो, बोलेको कुरामा चाहिँ अब अनुसन्धानको उसमा चाहिँ ल्याइसक्थ्यो क्या।
पक्राउ गर्थ्यो।
हामी भएको भए ऊ चाहिँ को हो रहेछ त, के हो यो होइन? एउटा आशंका चाहिँ यहाँ के छ, ऊ चाहिँ कतै कोहीबाट परिचालित छ कि होइन? यहाँ पनि त्यस्तो भए एउटा व्यक्तिको त त्यत्रो आँट हुँदैन होला नि त, एउटा समाजमा अराजक फैलाउने हिम्मत हुँदैन होला नि त। र जुन हिम्मतको अनुसार चाहिँ उहाँले एउटा सार्वजनिक स्थानमा चाहिँ नाना थरी बोल्नु भएको छ नि, त्यो बोल्नु भए अनुसार चाहिँ खोइ त आएर त्यो राख्ने हिम्मत गर्ने उहाँसँग आँट छ छैन त? किन नभएको त? आफूले बोलेको कुरा सही र सत्य छ र तथ्य प्रमाणसहित बोल्नु भएको भए त अहिलेसम्म यत्रो यहाँनिर हामीले उहाँसँग जवाफ माग्दाखेरि यदि सही सत्य उहाँ हुनुहुन्छ भने उहाँले त आफूले आफूलाई त स्पष्ट पारिसक्नुहुन्छ। उहाँ झुटो हो क्या, एकदमै उहाँ अराजक फैलाउनु, धरानको बेइज्जत गर्नुको पछाडि लागेको एउटा महिलाको नाममा चाहिँ महिलाको नाममा उहाँ एउटा कलङ्क नै हो क्या। महिला जुन महिला भनेको नारी होइन, हामी देवी शक्ति मान्छौँ, तर उहाँ चाहिँ एउटा राक्षस प्रवृत्तिको मान्छे देखियो जो चाहिँ धरानमा एकदमै अराजक स्थिति सृजना गर्नुहुँदैछ। र यो जुन अहिले विभिन्न मिडिया मार्फत देश विदेशमा रहनुभएका जे जति नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि यसमा कस्तो खालको प्रतिक्रिया दिइरहनु भएको छ, सारा हामी धरान लगायतका हाम्रो सम्पूर्ण देशवासीहरूलाई नै थाहा छ होइन। र पनि उहाँ चाहिँ खुलेआम अझै पनि सामाजिक सञ्जाल मार्फत चाहिँ अझै पनि कस्तो गैर जिम्मेवारीपूर्ण अभिव्यक्तिहरू अझै पनि दिँदै हुनुहुन्छ क्या। यो के हो? किन राज्य सत्ता किन चुप लागेर बसिरहेको छ? सम्बन्धित निकायहरू किन चुप लागेर बसिरहेको छ? यस विषयमा म भन्न चाहन्छु। र यदि कानुन संविधान सबैको लागि बराबरी हो भने हामीलाई छिटोभन्दा छिटो यो कुरा हामीलाई प्रश्न पारिदिनु पर्यो। यसको लागि हामी सम्बन्धित निकायहरूसँग चाहिँ विनम्र अनुरोध गर्दछौँ। र जुन हाम्रो धरानको महिला दिदीबहिनीहरूले चाहिँ यो अहिले चरित्र हत्याको विषयमा कुरा उठायो भनेर यही मात्र होइन, अब हामी धराने महिला दिदीबहिनीहरू कुनै एउटा घरको कुनामा गएर चुलो चौकामा मात्र केन्द्रित होइन, हामी अब हरेक व्यक्ति, हरेक भ्रष्टाचार र हरेक जुन समाजमा यस्तो हिंसा भड्काउने एउटा अराजक स्थिति कसैले गर्छ भने त्यसको उसमा चाहिँ हामी खरो रूपमा उत्रेर लाग्नेछौँ। निकायलाई तह बाई तह निकायमा कहाँ गएर के भन्नुपर्ने हो, हरेक घर घरबाट सडकबाट अब यसको विरुद्ध आवाज उठ्नेछ। र अब आउने दिनहरूमा चाहिँ म खबरदारी पनि गर्न चाहन्छु। यो जुन चाहिँ एकजना दोषी नै भनौँ न, अहिलेसम्म उहाँ उपस्थित हुनुभएको छैन। नाम लिनु पनि के नाम दिनु त्यस्तो मान्छेको होइन, नाम लिनुभन्दा पनि दोषी क्या, दोषी जो चाहिँ भागी भागी हिँडेछ, अहिलेसम्म आएर बोलेको कुरा चाहिँ उसले डरले सार्वजनिक ठाउँमा बोल्यो, बोलेको कुरा चाहिँ अहिले प्रमाणित गर भन्दाखेरि प्रमाणित गर्न आइरहेको छैन भनेपछि ऊ डरपोक हो क्या। डरपोक र कायर मान्छे कस्तो हुन्छ, जसले पछाडिबाट हमला गर्छ, जहिले अगाडि आएर हिम्मत गर्ने आँट, अगाडि आएर आफूलाई चाहिँ स्पष्ट पार्ने आँट गर्दैन हो। त्यही भएर त्यो पछाडि पछाडि नाना थरी बोलेर होइन त्यस्तो खालको अभिव्यक्ति दिनु एकदमै तपाईँ आफैमा नै लज्जास्पद छ। र अब आएर यसको चाहिँ सम्बन्धित निकायले चाहिँ छिटोभन्दा छिटो उहाँलाई चाहिँ पक्राउ गरेर यो जुन समाजमा चाहिँ यो एकदमै साम्प्रदायिक हिंसा भड्काउने यस्तो खालको उहाँले चाहिँ यो अझै पनि जारी राख्नु भएको छ, यसमा चाहिँ उहाँलाई एकदमै कडाभन्दा कडा कारबाही हुनुपर्छ भनेर म भन्छु।
हस्, धन्यवाद। दर्शक महानुभाव, अत्यन्तै ठुलो पानी परेको छ अहिले र यो पानी परेको कारणले पनि चाहिँ अहिले दिदीबहिनीहरू यहाँबाट इलाका प्रशासन कार्यालयतर्फ जाने भनेर भन्नुभएको रहेछ, उहाँहरू जान सक्नु भएको छैन र नगरपालिकाको यो बारदलीमा नै यतिखेर ओत लागिरहनु भएको छ। विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, पछिल्लो समय जुन चाहिँ एउटा संन्जिता धमलाको अभिव्यक्तिले सिर्जना गरेको यो घटनाको परिदृश्यहरू यस्तै छन्। म यहाँलाई निरन्तर अपडेट दिने प्रयास गर्नेछु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।